सम्पत्ति नभएर गरिब भइँदैन, भएको सम्पत्ति नचिनेर गरिब भइन्छ। जिन्दगीमा त्यही व्यक्तिले कहिले गल्ती गर्दैनन् जसले केही नयाँ काम गर्ने प्रयास गर्दैनन्। आफ्नो आत्मविश्वास, कर्म, लगाव र मेहनतले हामी स्वयं आफ्नो भाग्य कोर्न सक्छौँ। तर हामी आफैले आफ्नो भाग्य लेखेनौँ भने परिस्थितिले हाम्रो भाग्य कोरिदिनेछ। जीवनमा कठिनाइ हामीलाई बर्बाद गर्नका लागि आउँदैन, बरु यो त हामीभित्र लुकेको शक्ति र सामर्थ्य निकाल्न आउँछ। दुनियाँमा कसैको पनि तुलना नगरौँ, जस्तो कि चन्द्रमा र सूर्यबीच कहिले तुलना हुँदैन, ती आफ्नो ठाउँमा चम्कन्छन्। रुनका लागि सबैभन्दा सुरक्षित ठाउँ आमाको अँगालो हो। जुन दिन तपाईँ आफ्नो पुरा जिम्मेवारी लिनुहुन्छ, जुन दिन तपाईँ बहाना बनाउन बन्द गर्नुहुन्छ, त्यसै दिन तपाईँ शिखरतर्फको यात्रा थाल्नुहुन्छ। शक्ति चाहिए ज्ञान हासिल गर्नुहोस्, सम्मान चाहिए चरित्र राम्रो पार्नुहोस्। कोसिस नगरेसम्म कसैलाई पनि मैले के गर्न सक्छु भन्ने थाहा हुँदैन। यदि सपना पुरा भइरहेको छैन भने बाटो बदल्नुहोस्, सिद्धान्त होइन। किनकि रुखले हमेसा पात बदल्ने गर्छ, जरा होइन। जति कठिन सङ्घर्ष हुन्छ, जित उति नै शानदार हुन्छ। जिन्दगीको सात मन्त्र: बोल्नु अघि सुन्न सिकौँ, खर्च गर्नु अघि कमाउन सिकौँ, लेख्नु अघि सम्झन सिकौँ, हार मान्नु अघि प्रयास गर्न सिकौँ, सम्बन्ध बनाउनु अघि त्यसलाई निर्वाह गर्न सिकौँ र मर्नु अघि खुलेर बाँच्न सिकौँ। सफलताले हामीलाई सबैको सामु परिचित गराउँछ, तर असफलताले हामीलाई सबैको परिचय दिलाउँछ। मान्छेको असली रूप तब देखिन्छ जब ऊ नसामा हुन्छ, त्यो चाहे रूपको होस् या मादक पदार्थको। जुन दिन डरको अन्त्य हुन्छ, त्यही दिनदेखि जीवन सुरु हुन्छ। भविष्य उनीहरूको लागि हो जसले आज त्यसका लागि तयारी गर्छन्। कमाई जतिसुकै होस्, तर रोटीको आकार र नुनको मात्रा सबैको घरमा लगभग एउटै हुन्छ। मलाई न असफलतादेखि डर छ, न त मृत्युदेखि नै। त्यसैले प्रतिस्पर्धीहरूका लागि म एक खतरा हुँ। मर्नु भनेको सामान्य कुरा हो, तर जीवित रहेर पनि बाँच्न नसक्नु भनेको डरलाग्दो कुरा हो। केही मूर्ख काम गर, अर्थपूर्ण जीवन बाँच्ने चाहनामा तनावले थिचिएर नबस। राम्रो पुस्तकभन्दा इमान्दार साथी अरू केही हुनै सक्दैन। मैले प्रयास नगरी गन्तव्यमा पुग्न सक्दिनँ, त्यसैले नदी नसुक्दासम्म म डुङ्गा खियाउन छाड्दिनँ। तपाईँलाई आजको प्रस्तुति कस्तो लाग्यो? सल्लाह सुझाव दिन नबिर्सनुहोला। यसरी नै मानसिक रूपमा उत्प्रेरित हुने र गराउने हाम्रो यात्रामा सहयोग गरिदिनु होला। धन्यवाद।